नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। यदि यो देश कसैका पिताको वृत्ता जस्तो बन्दैन थियो भने एक काम पक्का हुन्थ्यो। सेक्युरिटी प्रेस प्रकरणमा भ्रष्टाचार पुष्टि भयो, जसको नेतृत्व गरेका तत्कालीन कार्यकारी निर्देशक विकल्प पौडेल भ्रष्टाचारी ठहरिएर जेल पुगे। 70 करोडको डिल हान्ने तत्कालीन मन्त्री गोकुल बास्कोटा थिए। 70 करोड हान्दिएकै हो भन्थे। कार्यकारी निर्देशक भ्रष्टाचारी ठहरिँदा आफैले डिल गरेका मन्त्री पनि जेल जान्थे। यदि यो देश कसैका पिताको वृत्त जस्तो बन्दैन थियो र सुशासन हुन्थ्यो भने अहिले एउटा सार्वभौम स्वतन्त्र देशलाई कुनै सन्की शीर्ष भनिने नेताहरूले आफ्नै वृत्त जस्तो बनाएका छन्। जबसम्म यिनीहरू रहन्छन् देश कहिल्यै स्वतन्त्र रहने छैन। यिनीहरूकै मुठी मुठीमा कब्जा हुनेछ। यदि देशका सबै सिस्टम कब्जामा हुँदैन थियो भने पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाल विरुद्ध मुद्दा चल्थ्यो। बयान लिए लगत्तै अख्तियारले मुद्दा चलाउने निर्णय गरेको रहेछ। तर त्यसपछि विकसित राजनैतिक घटनाक्रम र दबावले अख्तियार मुद्दा चलाउने निर्णयबाटै पछि हटेको फेला परेको छ। किनकि पतञ्जलिमा माधव कुमार नेपालको जति भूमिका छ, गिरिबन्धुमा ओलीको समेत त्यत्तिकै छ। तर माधवलाई जोगाउनका लागि शेरबहादुर देउबा, विद्या भण्डारी र पुष्पकमल दाहाल प्रचण्डले अख्तियारलाई दबाब दिएको खुलेको छ। बालुवाटारमा जागिनुपर्ने माधव नेपाल आजसम्म जोगिएका छन्। बाबुराम भट्टराई पनि बालुवाटारदेखि पतञ्जलि र पोखरा विमानस्थलसम्मका भ्रष्टाचारमा जोडिन्छन्। माधव जस्तै पतञ्जलिको भ्रष्टाचारमा बाबुरामसँग पनि अख्तियारले बयान लिएको थियो। तर अख्तियार जस्तो संवैधानिक आयोग सत्ताको रैती जस्तो बनेको छ। जसलाई मुद्दा चला भन्छ उसैलाई चलाउँछ, जसलाई छोड भन्छ उसैलाई छोडिदिन्छ। अख्तियारले अदालतमा पुर्याएका आधाभन्दा बढी मुद्दा त यसै कारण प्रमाणित पनि हुँदैनन्। 2081 भदौमा सार्वजनिक प्रतिवेदनकै तथ्याङ्क भन्छु, अख्तियारले अदालतमा पुर्याएका मुद्दामध्ये 64.81% मुद्दा मात्रै प्रमाणित भएका छन्। यसको एउटै मात्र कारण हो स्वार्थ अनुसार चल्ने, चलाउनु पर्नेलाई छोड्ने अनि निर्दोषहरूलाई प्रमुख अभियुक्त देखाएर आरोपपत्र दायर गरेपछि कसरी मुद्दा प्रमाणित हुन्छन्। अहिले अधिकांश भ्रष्टाचार मुद्दाहरूमा कर्मचारीलाई दोषी ठहर गरेर निर्देशन दिने मन्त्रीहरूलाई जोगाइन्छ। खरिद प्रक्रियादेखि योजना निर्माणसम्म जोडिएका राजनैतिक पात्र जोगिन्छन्। बढी गरे बास्कोटाले जस्तै राजीनामा दिएर उम्किन्छन्। त्योभन्दा अर्को उपलब्धि अहिलेसम्म छैन। तर ढिलै भए पनि बाल मन्दिरको जग्गा प्रकरणमा 17 जना विरुद्ध मुद्दा दायर भएको छ। सीआईबीले उप प्रधानमन्त्री प्रकाश मान सिंहकी दिदी रीता सिंह वैद्य विरुद्ध बयान नलिएरै भए पनि, फरार बनाएर भए पनि मुद्दा दायर गरेको छ। सरकारले लामो समयपछि अपत्यारिलो काम गरेको छ, यसका लागि धन्यवाद भन्नै पर्छ। तर अब देश अर्को सङ्कटमा फसेको छ। भन्दा भन्दै भारत र पाकिस्तान बीच वार पारकै अवस्था बन्यो। दक्षिण एसिया पुरै युद्धको छायामा परेको छ। युद्धग्रस्त विश्वमा अर्को युद्ध थपिएको छ। मान्छेहरू हताहती भइरहेका छन्। छिमेकीमै यो खाले तनाव मच्चिँदा मिसाइल प्रभावहरू नेपालमा पनि झर्ने खतरा छ। आतंकवादीको आश्रयस्थल नेपाल बन्नेछ। भारतको आक्रमणपछि अवस्था कस्तो बन्यो, अब के होला, बाँकी विस्तृतमा हेरौँ यो रिपोर्ट। मंगलबार मध्यराति झन्डै 1 बजेको समय दुवै देश मस्त निदाइरहेका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो वार रुममा लाइभ हेर्दै थिए। मिसाइल उडेकोदेखि पाकिस्तान पुगेर विस्फोट भएको सम्मका दृश्य लाइभ देखाएर मोदीको टिमले आक्रमण गरेको थियो, जुन आक्रमणमा 30 जना बढीको ज्यान गएको छ।
इस कार्रवाई में 9 टेररिस्ट कैंप्स को टारगेट किया गया और पूरी तरह से इसे बर्बाद किया गया।
मोदीले मुख्य टार्गेट बनाएका आतंकवादी संगठन जैश ए मोहम्मदका मुखिया मसूद अजहरका परिवारका मात्रै 10 जना एकै चिहान भएका छन्। मसूद तिनै व्यक्ति हुन् जसलाई राष्ट्रसङ्घले आतंकवादी घोषित गरेको थियो। वैशाख 9 को पहलगाम हमला उनकै संगठनले मच्चाएको भन्दै उनको परिवारका 10 जनामाथि मिसाइल हानिएको हो, जुन दृश्य लाइभ प्रसारण भएको थियो। भारतले यसलाई सिन्दूर अपरेसनको नाम दिएको छ। तर वैशाख 9 कै अट्याकमा एक नेपाली चेलीको सिन्दूर मेटिएको छ। बुटोलका सन्दीप न्युपाने यही बर्बरपूर्ण हमलामा मारिएका छन्। मंगलबार मध्यराति भारतले कश्मीर क्षेत्रका 5 सहित 9 स्थानमा मिसाइल आक्रमण गरेको देखिन्छ, जहाँ 30 जना मारिए। भारत सरकारले जारी गरेको विज्ञप्ति अनुसार आतंकवादीहरूलाई लक्षित गरी मुजफ्फराबाद, बाग, गुलपुर, कोटली, भिम्बेर, सियालकोट, मुरदके, चक अमरू र बहवलपुरमा एयर स्ट्राइक गरिएको थियो। भारतले यसलाई पाकिस्तानद्वारा कब्जा गरिएको काश्मीरमा बसेर भारतमाथि आतंकवादी हमलाको योजना बनाउने विरुद्ध निशाना गरेको भनेको छ।
And the results reiterate the professionalism of the Indian Armed Forces in the planning and execution of their operations.
बदलामा पाकिस्तानले गोलाबारी मचाउँदा कश्मीर क्षेत्रका 10 भारतीय मारिए। तथापि मृतकको संख्या कति पुग्यो हालसम्म यकिन छैन। दुवै देशका आफ्नै दाबी छन्। पाकिस्तानले 5 भारतीय विमानलाई खसालेको दाबी गरेको छ। अर्थात् युद्धको ऐलान आतंकवादी संगठनले गरे पनि 15 दिनपछि प्रतिवादमा भारतले मिसाइल नै हानेपछि युद्धका लागि दुवै देश तयार भएका छन्। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले कायरतापूर्ण आक्रमण भन्दै कुनै पनि हालतमा जवाब दिने घोषणा गरेका छन्।
अफवाज पाकिस्तान ने हिंदुस्तान के इस मकरूह हमले का मुंह तोड़ जवाब देकर उस तारीक रात को चांदनी रात बना दिया।
आक्रमण लगत्तै अमेरिका र चीनसहित 20 देशका राजदूतलाई बोलाएर भारतीय विदेश मन्त्री एस जयशंकरले युद्धको स्पष्ट संकेत दिएका छन्। पाकिस्तानका प्रधानमन्त्रीले समेत चीनसहितका राजदूतसँग छलफल गरी जवाब फर्काउने निर्णय गरेका छन्। प्रधानमन्त्री शरीफको अध्यक्षतामा बसेको सुरक्षा समितिको बैठकले भारतीय आक्रमणको जवाब दिने अधिकार सेनालाई दिएको छ। अर्थात् जुनसुकै बेला पनि सेनाले भारतमाथि आक्रमण गर्न सक्छ। यसका लागि पाकिस्तानी सेनाका प्रमुख सईद असीम मुनिरकै फैसलामा बाँकी निर्भर छ।
Pakistan reserves the right and will respond to this aggression at a time, place and means of our own choice.
हुन त यो युद्ध कश्मीरको पहलगाममा आतंकवादी समूहले छानी छानी हिन्दूको पहिचान सोधेर मारेको दिन नै तय भएको थियो। भारतले पक्कै कठोर जवाब फर्काउँछ भन्ने अपेक्षित नै थियो। फलत 7 अप्रिल 2025 को मध्यराति पाकिस्तानका आतंकवादी 9 ठाउँमा मिसाइलको आगो वर्षायो। यो अपरेसनको नाम यसकारण सिन्दूर अपरेसन राखियो, किनकि वैशाख 9 को पहलगाम हमलामा आतंकवादीहरूले हिन्दू महिलाहरूका श्रीमानलाई निशाना बनाएर गोली हानेका थिए। उनीहरूकै न्यायका लागि यो अपरेसनलाई सिन्दूर नाम दिएर मिसाइल आक्रमण गरिएको भारतीय दाबी छ। तर भारतीय आक्रमणसँगै पाकिस्तानी सैनिकले समेत एलओसी र अन्तर्राष्ट्रिय सीमापार क्षेत्रमा लगातार फायरिङ गरिरहेको छ। राजधानी इस्लामाबादका सबै स्कुल र कलेज बन्द गरिएको छ। पाकिस्तानले सबै एयर स्पेस बन्द गरेको छ। भारतले पनि 7 राज्यका 11 विमानस्थलका सबै उडान रद्द गरेको छ। भारतको मिसाइल आक्रमणपछि विश्व नै तरङ्गित बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तानमाथि भारतीय आक्रमणलाई लाजमर्दो भनेका छन्। अमेरिकी कूटनीतिज्ञहरूले निगरानी गरिरहेको बताएका छन्। चीनले पाकिस्तानमाथिको आक्रमणलाई दुर्भाग्यपूर्ण भनेको छ। इजरायलले भारतीय कदमको समर्थन गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिवले भारत र पाकिस्तानको सैन्य टकरावको जोखिम संसारले उठाउन नसक्ने भन्दै संयमित हुन आह्वान गरेका छन्। नेपालको संसदमै यसले बवण्डर मचाएको छ। नेपाली कङ्ग्रेसका सांसद एनपी साउदले 11 पाकिस्तानी सेना यति बेलै नेपाल आएकोमा आपत्ति जनाएका छन्।
पाकिस्तानको उच्चस्तरीय सैनिक प्रतिनिधिमण्डलले नेपाल भ्रमण गरेको देखिन्छ। भ्रमण पूर्व निर्धारित नै भए पनि वर्तमान स्थितिका बारे संवेदनशील भएर कूटनैतिक कौशलताका साथ तत्कालका लागि भ्रमण स्थगन गर्दै उपयुक्त समयको प्रतीक्षा गर्नुपर्ने आवश्यकता थियो।
नेपाली कङ्ग्रेसकै पूर्व नेता समेत रहेका सांसद अमरेश कुमार सिंहले झन् यही विषयलाई लिएर परराष्ट्र मन्त्रीको कूटनैतिक ज्ञानमाथि प्रश्न उठाएका छन्। उनले परराष्ट्र मन्त्रीको कूटनीति इन्जिनियरलाई उपचार गर्न लगाए जस्तो भएको दावी गरेका छन्।
4 मईको 11 जना पाकिस्तानी आर्मीको डेलिगेसन बोलाएको छ। नेपाल सरकारले के मेसेज दिन खोजिरहेछ? त्यो पाकिस्तानी आर्मीको डेलिगेसन कतार एयरवेजको फ्लाइट नम्बर 646 बाट एयर क्याडर साद मन्सुर अन्सारीको नेतृत्वमा आएछ। के हामी कसैसँग पक्ष लिन मिल्छ?
भारत पाकिस्तान युद्ध यही अवस्थामा अघि बढे सबैभन्दा सङ्कटमा दक्षिण एसियाली मुलुकहरू पर्नेछन्, किनकि युद्धको बछिटा यी सबै देशहरूमा पर्नेछ। विज्ञहरूका अनुसार 2 देखि 4 महिना मात्रै युद्ध चले पनि आर्थिक र व्यापारिक क्षेत्र चौपट बन्नेछन्। त्यसमा पनि सीमा जोडिएको र व्यापारमा भारतकै मात्र भर पर्नु परेको नेपाललाई बछिटा मात्रै होइन, ठुलै टुक्राएर तनाव दिनेछ। पाकिस्तानसँग पनि नेपालले यो वर्षको चैतसम्म मात्रै 25 करोड 47 लाख रुपैयाँ बराबरको वस्तु आयात गरेको छ। 6 करोड 22 लाख बराबरको निर्यात गरेको छ। युद्धले यहाँ पनि अभाव भएर असर गर्ने देखिन्छ। एयर फ्रान्स सहितका कतिपय एयरलाइन्सहरूले पाकिस्तानमाथिका उडान नै रद्द गरेका छन्। त्यसको प्रभाव पनि नेपालमै पर्नेछ। दुवै देशमा युद्ध चर्किए सबैभन्दा ठुलो आतंकवादीहरूको आश्रयस्थल नेपाल बन्न सक्ने जोखिम छ। भारत र पाकिस्तानसँग जोडिएका अन्य छिमेकी सबै कडाइका साथ बसेका छन्। अफगानिस्तानतिर पस्न भारतसँग सम्बन्ध राम्रो भएकै कारण सम्भव देखिँदैन।
चीन आफ्नै मजबुतीमा झिङ्गा समेत छिर्ने पण नराखी तैनातीमा छ। नेपाल नै सुरक्षाका दृष्टिकोणले यति कमजोर छ कि खुल्ला सीमाको प्रयोग गरी आतंकवादी नेपाल प्रवेश गरेको पत्तो समेत हुने छैन। फलत 2018मा एउटा अमेरिकी रिपोर्टले नेपाललाई आतंकवादको अखडा नै भनेको थियो। यो हेर्नुहोस्, इन्डियन मुजाहिद्दिन नामक संगठनले नेपालमा आफ्ना गतिविधि विस्तार गरेको विषयलाई देखाएर अमेरिकी विदेश मन्त्रालयको कन्ट्री रिपोर्ट्स अन टेरोरिजम 2018ले नेपाल आतंकवादको अखडा बनेको भनेको छ।
हिन्दू अतिवाद र मुस्लिम अतिवादको नाउँमा हाम्रो जस्तो चाहिँ नि देश हैन चाहिँ नि जहिले पनि चुनौतीको सामना गर्नु परिरहेको चाहिँ अवस्था छ। र दिल्लीमा जति पनि आक्रमण भयो, भारतका विभिन्न क्षेत्रमा आक्रमण भयो, त्यहाँ आक्रमण गरेका विशेष गरेर दोस्रो र तेस्रो लेयरका व्यक्तिहरूले सेल्टर खोज्दै हिँडे। त्यही क्रममा नेपाललाई चाहिँ नि सजिलो देखे।
तथापि यो विषयमा सरकारले पहल सुरु गरेको छ। भारतले पाकिस्तानमाथि आक्रमण गरेसँगै सीमा क्षेत्रमा एपीएफले गस्ती बढाएको छ। सिंहदरबारमा तिनै सुरक्षा संगठनका प्रमुखलाई राखेर गृहमन्त्रीले छलफल सुरु गरेका छन्। सन् 1947-48मा भएको पहिलो काश्मीर युद्धकै कारण आज यो तनाव उत्पन्न भएको हो। अर्थात् त्यही जगमा अहिले पनि भारत पाकिस्तान बीच द्वन्द्व छ। काश्मीरमा आदिवासी आक्रमणले निम्त्याएको युद्धले जम्मू र काश्मीरलाई दुई भागमा विभाजन गर्यो। भारतले 2/3 र पाकिस्तानले 1/3 क्षेत्र कब्जा राखे, तर समस्या समाधान भएन। एकले अर्कोलाई त्यस क्षेत्रबाट लखेट्ने अनेक गरे। त्यसयता सन् 1965को युद्ध, 71को बङ्गलादेश स्वतन्त्र सङ्ग्राम, 1979को कारगिल युद्ध, 2001को भारतीय संसद आक्रमण, 2008को मुम्बई आक्रमण र 2019को बालाकोट हवाई हमला जस्ता घटनाले पटक पटक युद्ध नै मचियो र ठुलो क्षति बेहोर्नु पर्यो। भारत अहिले शक्तिशाली बनेको छ। विश्वकै पाँचौं ठुलो अर्थ भएको देश बनेको छ। 2029सम्म तेस्रो बन्ने लक्ष्य छ। पाकिस्तानमाथि यसै पनि हाबी छ, तर पाकिस्तान पनि सोचे र हेपे अनुसार कमजोर छैन। कसको शक्ति कति छ बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। काश्मीर विवादको समाधान र आपसी विश्वासको अभावले यो तनाव तत्काल कम हुने अवस्था पनि छैन। भारतीय आक्रमणलाई पाकिस्तानले अन्तर्राष्ट्रिय कानुन, संयुक्त राष्ट्रसङ्घको बडापत्र र दुई देशबीचको सम्बन्धलाई नियन्त्रण गर्ने परम्पराको उल्लङ्घन भनेको छ। यसर्थ भारतलाई जवाब फर्काउने अधिकार आफूलाई पनि भएको भन्दै उसले सेनालाई प्रतिवाद र प्रहारको जिम्मा दिएको छ। यदि दुवै देशमा सुझबुझ बिर्सिएर प्रतिष्ठाको खेलका लागि आक्रमणमै जाने फैसला भयो भने क्षति यी दुई देशले त बेहोर्ने छन्। नेपाल जस्ता मुलुकहरू भोलि आतङ्कवादीको आश्रय स्थल बन्न सक्छन्। नेपालले चाहेर पनि रोक्न सक्ने छैन, तर युद्ध अवश्यम्भावी बन्दैछ। किनकि पाकिस्तान भारतसँग ब्याक हुने र आफूलाई कमजोर आँक्ने स्वभावको भइदिएको भए यति धेरै पटक युद्ध हुने नै थिएनन्। किनकि ऊ पनि आणविक हतियारका मामिलामा टक्करमै छ। अमेरिका र चीनले साथ दिन्छन् भन्ने विश्वास पनि छ। आखिर यी दुवै देशसँग आणविकदेखि फाइटर विमानसम्मका स्रोत साधन कति छन्? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
भारतले पाकिस्तानमाथि मध्यरातमा मिसाइल प्रहार गर्दै 30 जना बढीको ज्यान लिएको छ। तर पाकिस्तानले आक्रमणमा आफ्ना 26 नागरिक मात्रै मारिएको दावी गरेको छ। यता कश्मीरमा पाकिस्तानले गोलाबारी बचाउँदा 10 भारतीय मारिएको दावी भारतको छ। भारतले पाकिस्तानका 9 अड्डामा आक्रमण गरेको जनाएको छ, तर पाकिस्तानले त्यसमध्ये 5 फाइटर जहाजलाई आकाशमै ध्वस्त पारेको दावी गरेको छ। अर्थात् यी दुवै देशका दावीलाई हेर्दा एकले गरेको प्रहार अर्कोले सजिलै प्रतिवाद गर्ने र युद्ध झनै भयानक बन्ने संकेत देखा परेका छन्। यदि अवस्था यसरी नै अघि बढे भारत पाक युद्धले दक्षिण एसिया नै तहस नहस पार्ने प्रक्षेपणहरू भइरहेका छन्। किनकि मंगलबार मध्यरातिको हमलापछि पाकिस्तान भारतलाई जवाफ दिने तयारीमा छ। चीनले भारतको सैन्य आक्रमणलाई दुर्भाग्यपूर्ण भनेको छ। अमेरिकाले आफू कश्मीर निगरानीमा रहेको दावी गरेको छ। दक्षिण एसियामा नेपाल जस्ता साना देशहरू भने दुईतिर दन्किएको मुस्लोको बीचमा परी आर्थिक र भौतिक बर्बादी बेहोर्न बाध्य हुँदैछन्। किनकि यी दुवै परमाणु हतियारले सम्पन्न छन्। शक्तिको तराजुमा जोख्दा 20 को 19 होला, तर कम हुने अवस्था छैन। भारत अहिले विश्वव्यापी सैन्य शक्तिका हिसाबले 145 देशमध्ये चौथो स्थानमा छ। पाकिस्तान 8 स्थान अन्तरले 12औं स्थानमा छ। यो ग्लोबल फायर पावरको वरीयता हो। तर भारतीय सेनासँग 22 लाख सैनिकहरू छन् जो युद्धको अग्रमोर्चामा हुनेछन्। पाकिस्तानसँग 13,11,000 सैनिकहरू छन्। सङ्ख्यात्मक हिसाबले कमजोर आँकिएको पाकिस्तानसँग यो खासै ठूलो फरक होइन। भारतसँग अहिले 1,42,000 नौसेना छन्। नौसेना भनेको भारतीय सशस्त्र बलको समुद्री शाखा हो, जो राष्ट्रपति नै सर्वोच्च कमान्डर हुन्छन्।
पाकिस्तानसँग पनि यस्ता सेना 1,24,000 छन्, अर्थात् ठूलो अन्तर छैन। भारतसँग वायुसेना 3,10,000 छन्, पाकिस्तानसँग 78,000 छन्, अर्थात् त्यहाँ ठूलो अन्तर छ। भारतसँग 4,201 ट्याङ्क र 1,48,000 बख्तरबन्द गाडी छन्। पाकिस्तानसँग झन्डै आधाले कम 2,627 ट्याङ्क र 17,516 बख्तरबन्द गाडी छन्। भारतसँग 100वटा सेल्फ प्रोपेल्ड आर्टिलरी छन्, जो पाकिस्तानसँग 665वटा छन्। भारतसँग 3,975 बाह्य सहायताका भरमा चल्ने आर्टिलरी छन्, जुन पाकिस्तानसँग 2,629वटा छन्। यसबाहेक मल्टी ब्यारल रकेट आर्टिलरीहरूको सङ्ख्या भारतसँग 264 छ, पाकिस्तानसँग 600वटा छन्। भारतले पाकिस्तानसँग युद्धको ऐलान लडाकु विमान मार्फत गरेको छ, जुन भारतसँग 513वटा छन्। पाकिस्तानले पनि मिसाइलको जवाब फर्कायो भने उसँग 328 लडाकु विमानको सङ्ख्या छ, जुन भारतभन्दा झन्डै 200ले कम हो। भारतसँग पारवाहनमा प्रयोग हुने 270 विमानसहित कुल 2,229 विमान छन्, जसमा 130वटा अत्यन्तै घातक हमलाकारी छन्, जो पाकिस्तानसँग 90 आक्रामक 64 यातायात विमान, 565 ट्रेनर, 4 ट्याङ्कर फ्लिट र 57 लडाकु हेलिकप्टर गरी कुल 1,399 विमानहरू छन्। भारतीय सेनाका तिनै अङ्गसँग हेलिकप्टर मात्रै 899 छन्, त्यसमध्ये पनि 80वटा हमलाकारी हुन्। भारतसँग 18 हुँदा पाकिस्तानसँग 8वटा पनडुब्बी छन्। भारतसँग 63 लाख किलोमिटर सडक र 65,000 किलोमिटर रेलवे सञ्जाल छ। पाकिस्तानसँग 2,64,000 किलोमिटर सडक र 11,900 किलोमिटर रेलवे सञ्जाल छ। आणविक हतियारमा भारत र पाकिस्तानबीच चर्को प्रतिस्पर्धा छ। सन् 2024 को एक रिपोर्ट अनुसार आणविक वारहेड भारतसँग 172वटा र पाकिस्तानसँग 170वटा छन्। अहिले दुवै देशले यी आणविक हतियार तैनात गरेका छन्। रिपोर्टलाई आधार मान्ने हो भने विश्वकै तेस्रो ठुलो आणविक शक्ति राष्ट्र चीनसँग 500 वारहेड छन्। पाकिस्तानले भारतसँग भिड्नैका लागि आणविक तयार गरेको हो, तर भारतले त्योभन्दा पनि अझ लामो दूरीका आणविक तयार गरेको छ। यसको अर्थ चीनलाई समेत निशाना गर्न सकिन्छ। भारतसँग झन्डै 2 देखि 4 लाखको आरआरीमा ड्रोन हतियार छन्। पाकिस्तानसँग यो भन्दा कम भए पनि संसारकै सबैभन्दा सफल र खतरनाक मानिएका प्रिडेटर ड्रोनहरू उसँग छ। युद्धमा हतियार नै सबैभन्दा ठुलो शक्ति भए पनि त्यसको प्रयोगमा हुने खर्च नै मुख्य विषय हो। सैन्य खर्चका हिसाबले अहिले पनि अमेरिका पहिलो हो, जसको सैन्य खर्च मात्रै 997 अर्ब डलर छ। दोस्रोमा रहेको चीनसँग 314 अर्ब डलर छ, रुससँग 149 र जर्मनीसँग 88.5 अर्ब डलर सैन्य खर्च छ। सैन्य खर्चका हिसाबले पाँचौं नम्बरमा रहेको भारतसँग 86.1 अर्ब डलर छ, पाकिस्तानसँग 10.2 अर्ब डलर छ, तर उसले चीन र अमेरिकी सहयोग पाउने आशा गरेको छ। यसअघि नै पाकिस्तानलाई अमेरिकाले हतियार सहयोग गरेको छ। यसको अर्थ उनीहरूबीच सम्झौता समेत छ। फलत कसैमाथि आक्रमण गर्नुपर्दा पाकिस्तानलाई अमेरिकी अनुमति समेत चाहिन्छ, तर जवाफी वा बचाउमा आक्रमण गर्दा अनुमति लिनु पर्दैन। पाकिस्तानले अलिअलि सबैबाट सहयोग पाए रुस विरुद्ध युक्रेन भिडे जस्तै भारत विरुद्ध पाकिस्तान पनि लामो समय भिड्न सक्छ। तर मङ्गलबार मध्यराति गरेको मिसाइल आक्रमण पाकिस्तानलाई केही दिन तर्साएर छोड्ने भारतको नीतिका रूपमा समेत हेरिएको छ। यसो हुँदा भारतीय राष्ट्रवाद जाग्ने र भाजपालाई राजनीतिक रूपमा फाइदा पुर्याउने विश्लेषण समेत भइरहेका छन्। तथापि अमेरिकी इन्टेलिजेन्सहरूले 2023मै भारत पाक बीच 2025मा युद्ध हुने रिपोर्ट तयार पारेका थिए। यसर्थ युद्ध लामै समय चल्न पनि सक्छ।
मध्यपूर्वी देश इजरायल र हमास बीचको युद्ध समाधान भएको छैन, जुनमा 10 नेपाली विद्यार्थीले ज्यान गुमाएको तितो विगत हाम्रै सामु छ। रुस र युक्रेन बीचको युद्ध पनि समाधान भएको छैन, जहाँ पनि नेपालीहरूले ज्यान गुमाइरहेका छन्। हुँदाहुँदा आफ्नै दुई छिमेकी युद्धमा उत्रिएका छन्। भोलिको अवस्था के हुन्छ कसैलाई थाहा छैन। युद्ध कतिसम्म चल्छ वा कसरी चल्छ भन्ने किन मोडालिटी पनि अहिलेसम्म छैन। तर यस्तो बेला नेपालले सावधानी नअपनाए जुनसुकै ठाउँबाट किन नहोस् नेपाल आतङ्कवादीहरूको आश्रयस्थल बन्न सक्छ। खुल्ला सीमा र एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थलको बाटोलाई आतङ्कवादीहरूले प्रयोग गर्न सक्छन्। अबको मुख्य चुनौती नै यही हो। त्यसैले देशलाई अर्को सङ्कटमा लैजान अघि सरकार गम्भीर बन्नुपर्छ। अब पनि अरूको आलोचना र बचकनामै सरकार चलाउनेहरू चल्ने हो भने भोलि जनताले यिनैहरूलाई असली आतङ्कवादी करार गर्न पछि पर्ने छैनन्। कृतिपुर क्रिकेट रङ्गशाला र प्रधानमन्त्रीको 300 दिनबारे प्रसङ्ग उजागर गर्नेछौँ एकैछिनको ब्रेकपछि। प्रधानमन्त्री केपी शर्मा ओलीको घोषित वाचा नै भएकाले त्रिवी क्रिकेट रङ्गशालाको काम प्रतिष्ठाको लडाइँ हो। किनकि प्रधानमन्त्रीका रूपमा पहिलो निर्णय नै ओलीले 300 दिनभित्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने घोषणा गरेका थिए। तर आज 300 दिन पुरा भयो के क्रिकेट रङ्गशाला पुरा भयो त? किर्तिपुर क्रिकेट रङ्गशाला नेपालको पहिलो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान हो, जुन 1990 को दशकमा त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा स्थापना भएको थियो। यो रङ्गशाला नेपाल क्रिकेट सङ्घ क्यानको मुख्य घरेलु मैदान पनि हो। यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्रिकेट खेलहरू आयोजना भइरहेका छन्। तर रङ्गशालालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार स्तर उन्नति गरी ठुला क्रिकेट प्रतियोगिताहरू जस्तै T20, एक दिवसीय अन्तर्राष्ट्रिय लगायतका खेलहरू आयोजना गर्न सक्षम बनाउने लक्ष्यसहित प्याराफिट र फ्लडलाइट पूर्वाधारको काम सुरु भयो, जहाँ दर्शक क्षमता विस्तार, आधुनिक ड्रेसिङ रुम, मिडिया सेन्टर जस्ता सुविधाहरू बन्नेछन्। यसका लागि प्रधानमन्त्रीले वैशाख 24 सम्मको समय दिएका थिए, तर काम आधा मात्रै सकिएको छ। प्रधानमन्त्रीको घोषित बाचा नै भएकाले टाउकोले टेकेर भए पनि निर्माण सम्पन्न गर्नु पर्थ्यो, तर किन भएन? किनकि यो पनि एउटा स्टन्ट जस्तो मात्रै बन्दैछ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। जुलाई 15, 2024 अर्थात् आजभन्दा ठ्याक्कै 300 दिन अघि 2081 असार 31 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व लिएपछि पहिलो निर्णय नै किर्तिपुर रङ्गशाला 300 दिनभित्र बनाउने घोषणासहित हस्ताक्षर गरेका थिए, जसको बुधबार ठ्याक्कै 300 दिन पुरा भएको छ। तर प्रधानमन्त्रीकै घोषित बाचा अनुसार काम नगर्ने ठेकेदार परेपछि कसको के लाग्छ र? प्रधानमन्त्रीको घोषणा एक कानले सुनेर अर्को कानले उडाइदिए। तोकिएको 300 दिनमा लगभग काम आधा मात्रै सकिएको छ।
दर्शकवृन्द, त्रिवी क्रिकेट मैदान निर्माणको 300 दिन पुरा भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो क्याबिनेटको पहिलो मिटिङदेखि नै एउटा भनौँ न निर्णय गरेको कि त्रिवी क्रिकेट मैदान सम्पन्न गर्ने, 300 दिनभित्रमा सम्पन्न गर्ने भनेर जुन भनेका थिए, सो सन्दर्भमा 300 दिन पुरा भइसक्दा पनि निर्माण सम्पन्न भइसकेको छैन। त्यसको वस्तुस्थिति देखाउनका लागि हामी अहिले प्रत्यक्ष रूपमा निर्माण भनौँ न भइरहेको निर्माणाधीन त्रिवी मैदानमा आइरहेका छौँ। विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिष्ठासँग जोडिएको ड्रिम प्रोजेक्ट त्रिवी क्रिकेट मैदान अहिले धमाधम रूपमा बन्ने काम भइरहेको छ भने, तर 300 दिनभित्रमा जसरी बनाउने निर्माण सम्पन्न गर्ने भनिएको थियो त्यो समय अवधिमा निर्माण सम्पन्न भएन, जसले गर्दा फेरि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले र सरकारले विशेष गरेर 2 महिनाको समय अवधि थप गरेको छ।
यो कुनै सामान्य ठेक्का प्रक्रियाबाट निर्माण सुरु गरिएको योजना थिएन, प्रधानमन्त्रीको ड्रिम प्रोजेक्ट नै थियो। प्रधानमन्त्रीकै बोलीलाई सार्थकता तुल्याउन पनि हर हालतमा जुनसुकै मूल्य चुकाएर भए पनि सुविधा सम्पन्न रङ्गशाला बनाउनै पर्थ्यो, किनकि उनी आफैले घोषणा गरेका थिए। पहिलो निर्णय क्रिकेट रङ्गशाला, किर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने, जसमा दर्शक बस्नका लागि प्याराफिट, रात्रिकालीन खेलका लागि फ्लड लाइट निर्माण गर्ने लगायत आवश्यक संरचना बनाउने निर्णय भएको छ। यस कामका लागि 300 दिनको समय सीमा तोकिएको छ। तर ओलीकै बोली फेल खायो। पहिलो हस्ताक्षर धस्काएको निर्णयमै पहिलो गाँसमै ढुङ्गा लागे बराबर भयो। ओलीको बाचा पुरा भएन। ठेकेदारले प्रधानमन्त्रीलाई पनि टेर्दो रहेनछन् भन्ने मान्यता पुनः स्थापित भयो। फलत सोमबार प्रधानमन्त्री हारको भावमा प्रस्तुत भए, तर निर्माण कम्पनीप्रति केही आक्रोशित देखिए। सामाजिक सञ्जालमा लेख्दै भने, कारण जेसुकै भए पनि तोकिएको दिनमा काम पुरा हुनुपर्थ्यो। थपिएको दिनमा काम पुरा नभए सरकारलाई सह्य नहुने जानकारी गराएको छु। असारको अन्तिम सातासम्म पक्कै हामीले किर्तिपुरमा क्रिकेट रङ्गशाला पाउनेछौँ। काम पुरा नहुनुको कारण निर्माण कम्पनी र सहरी विकास मन्त्रालयले त्रिवीको जग्गा प्राप्तिमा ढिलाइ, रुख पन्छ्याउने प्रक्रियाको कानुनी समय सीमाले स्पेकमा गर्नु परेको परिवर्तन र निर्माण थालेपछि पानी परेकाले कालो माटो पन्छ्याउने हुँदा 3 सिफ्टमा काम गर्दा पनि समय सीमामा सम्पन्न गर्न नसकेको प्रधानमन्त्रीले सार्वजनिक गरेका छन्।
पहिले समय सीमा दियो त्यसमा चाहिँ काम गर्न सकिएन भन्नेमा त तपाईँहरू स्वीकार्नुहुन्छ अब त्यो विविध कारणहरूले?
एकदम पहिला दिएको समय सीमाभित्र काम गर्न सकिएन। किन सकिएन भन्दाखेरि एउटा 300 दिन तोकेपछि हाम्रो भागमा आइपुग्यो 66 दिन। अब क्वेसन आउँछ, 150 दिन डकुमेन्टेसन गरेर 150 दिन कन्ट्र्याक्टरले पाए के हुन्थ्यो? आज त 2 महिना थप्दा पनि 120 दिनको कुरा हुँदैछ, 150 दिन पाए के हुन्थ्यो? त्यो त 300 दिनबाट घटाउँदै आएका समय, बाँकी रहेका समय पायो नि त निर्माणको लागि। एउटा त्यो हो भने अर्को हाम्रो यहाँ आएको डिजाइनमा केही परिवर्तन आएको कारणले तपाईँको चाहिँ यहाँ रुखहरू परेको छ, एउटा रुख परेको छ, ती रुखहरू नकाटेर त्यहाँका पाइलिङलाई सिफ्ट गरेर पाइलिङ गर्ने नगर्ने ती कामहरू चेन्ज गर्न पर्ने र केही डिजाइनमा आएको समस्या, चाडपर्व र ती आएका तपाईँका बर्सातका कारणले काम गर्न नसकिएको कुरा साँचो हो।
प्रधानमन्त्रीले असार मसान्तसम्म काम सम्पन्न गर्न चेतावनी दिए पनि निर्माण पक्षले अझै एक वर्ष नभई सम्पन्न नहुने आशय व्यक्त गरेको छ।
सरकारसँग एक वर्ष समय सीमा माग गरेको विषय समेत सार्वजनिक भएको छ। फलत प्रधानमन्त्रीको बाचा झोल बराबर हुने पक्का पक्की बन्दैछ, किनकि स्थलगत रूपमै पुगेर हेर्दा माटो कोट्याउने भुइँकै फाउन्डेसनको काम सकिएको छैन। कहिले प्याराफिट बनेर संरचना बन्लान्, अझै वर्ष दिन नभई नसकिने अवस्था देखिँदैछ। यहाँ एउटै कम्पनीले काम गर्दै छैन। फ्लड लाइट जडानको काम भिसान ईश्वरी जेबीले गर्दैछ। चीन र भारतबाट समेत प्राविधिक बोलाएर काम गरेको उसको दाबी छ। फागुन 22 देखि 55 दिनमा काम सम्पन्न गर्ने सम्झौता गर्दै उसले जिम्मा लिएको थियो।
तपाईँहरूले जुन समय सीमा दियो त्यसमा तपाईँले काम सम्पन्न गर्न सक्नु भएन, यो त तपाईँले स्वीकार्नुहुन्छ।
समय थप गर्नु पर्यो, किनभने त्यो टाइम चाहिँ हाम्रो डिजाइन चाहिँ बिचमा चेन्ज भयो नभएको भएसम्म चाहिँ हाम्रो कति अर्डरहरू चाहिँ पहिला गइसकेको थियो र त्यो चेन्ज नभएसम्म चाहिँ हामीले 10, 15, 20 दिन पहिला नै सामान यहाँ आएर जडानको कार्य अगाडि बढाइसक्नु पर्ने थियो हामीले, तर त्यो चेन्ज भएको कारणले गर्दाखेरि बिचमा हामीले होल्ड चाहिँ गरेको।
प्याराफिटतर्फ निर्माणको काम बिकोई किराँतेश्वर बिजी जेबीले गर्दैछ। फागुन 19मै सम्झौता गरेको उसले 205 जना जनशक्तिलाई 24 घण्टा खटाउँदा पनि सम्झौता अनुसारको उपलब्धि भएको छैन। जबकि यसको निर्माण समयमै सम्पन्न गर्नका लागि उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहको कार्यकक्षमै लाइभ अपडेट राखिएको थियो। सहरी विकास मन्त्री टक्क कुर्सीमा बस्थे, अगाडि लाइभ भिडियो चलिरहेको हुन्थ्यो, तर लाइभ नै भए पनि के गर्नु, देश नै कामचोरहरूले चलाएका बेला ठेकेदार पनि कामचोर नै निस्किए। जबकि यसअघि स्थलगत रूपमै पुगेर मन्त्री सिंहले अवलोकन गरी युद्ध स्तरमा काम भइरहेको बताएका थिए।
अब अहिले चाहिँ जुन रूपमा चाहिँ यो चाहिँ 3 फेजमा चाहिँ एकदम युद्ध स्तरमै जुन काम भइरहेको छ, तपाईँहरूले पनि देखिराख्नु भएको छ। कन्ट्र्याक्टर्सहरूदेखि लिएर हाम्रो चाहिँ म्यानेजमेन्ट मिनिस्ट्री लेभलदेखि लिएर सबैले चाहिँ यसमा चाहिँ विशेष जोड चाहिँ दिइरहेको कुरा भन्न चाहिँ चाहन्छु।
अहिलेसम्म प्याराफिटतर्फ 55% काम सकिएको छ। फ्लड लाइटतर्फ 35% काम भएको छ। प्याराफिटका लागि 49,25,67,302 रुपैयाँ खर्च गरिँदैछ। फ्लड लाइटका लागि 47,37,68,077 रुपैयाँ खर्च गरिँदैछ। अर्थात् झन्डा झन्डै 1 अर्ब रुपैयाँमा यसको निर्माण हुँदैछ। नेपाली खेल क्षेत्रमा क्रिकेटले अस्वाभाविक फट्को मारे पनि पूर्वाधार विकास लगभग शून्य बराबर छ। क्रिकेटप्रतिको अथाह समर्थनकै कारण दर्शकहरूले भुइँमै बसेर साथ दिएको विषय विश्वले थाहा पाएको छ। क्रिकेटप्रतिको क्रेज महसुस गरेकै कारण नेताहरू खेल हुँदा लाइन लागेरै पुग्छन्। प्रचण्ड प्रधानमन्त्री हुँदा पनि रङ्गशाला निर्माणको विषयलाई उठाएनन् मात्रै। फ्लड लाइट जोडिएको भन्दै उनकै पुत्रीले प्रचार गरिन्, जुन आफ्नो पालामा बनाउने उद्घोष ओलीले गरेका थिए, तर त्यो पनि समयमै नसकिने भएको छ। कुशासनको भद्दा रुवाई पनि आफ्नै, सुशासनको दुहाई पनि आफ्नै। प्रधानमन्त्री यस्तै यस्तै घोषित बाचाहरूमा असफल बन्दै गएपछि आलोचित भइरहेका छन्। तथापि सिद्ध्याउनु पर्ने तोकिएको समयभित्रै थियो, नसकिए यसमा ढिलासुस्तीको मात्रै होइन, गुणस्तरमाथि पनि प्रश्न उठ्ने सम्भावना छ। तथापि अन्य योजनाहरू पनि चासो बढी र कामको रफ्तार पनि बढी नै भएकाले समय लाग्नेछ, तर सम्पन्न पक्कै हुनेछ। तैपनि एउटा जबरजस्त प्रश्न के पनि छ भने प्रधानमन्त्रीकै चासो परेका र प्रत्यक्ष निगरानीमा रहेका विकास निर्माणका यस्ता पूर्वाधारहरूको अवस्था त यस्तो छ भने अन्य पूर्वाधार निर्माणको गति के होला? जसको गति के छ, निर्माण कति भयो, कसैलाई मतलब नै हुँदैन। अधिकांश योजनाहरू अहिले लागत पनि बढिरहेको छ, समय पनि बढिरहेको छ, त्यसको भार पनि राज्य कोषमाथि नै थुपारिएको छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।